सम्पूर्ण कार्यसमिति सदस्यहरू र उपस्थित सम्पूर्ण व्यवसायी साथीहरू, आज कोहलपुर उद्योग वाणिज्य सङ्घको हलमा बसेर तपाईँहरूसित मार्केट गर्दै गर्दाखेरि मलाई खुसी पनि लागेको छ। अब तपाईँहरूलाई यो थाहा छैन होला, म त्यो कलेजसँग आबद्ध भएको 15 वर्ष भयो। म आज यो अहिले भएको होइन, अनभिज्ञ पनि छैन, तर मैले अहिलेसम्म प्रत्यक्ष यसमा इन्भल्भ नभएको भएर अहिले तपाईँहरूलाई लागेको छ कि तपाईँहरूले नयाँ आयो भने हामीले नयाँ केही पनि गरेको छैन है। यसको नेतृत्व मात्रै परिवर्तन गरेको। म पहिला 10% सेयर, 11% सेयर लिएर के अरे मैले छोडिदिएको थिएँ, करोड रक्षा गरिखानुहोस् भनेर। अब गरिखाने स्थिति आएन उहाँहरूले, अनि त्यसपछि बाँकी अब मैले सेयर किनेर म आएको, किनभने संस्थाको जुन बेला आइसक्यो, कर्मचारी तलब खान नपर्ने सबै आइसकेको छ। अब जहाँसम्म मेडिकल कलेज र कोहलपुरको एउटा सम्बन्धको बारेमा मलाई याद छ, म पेसाले चार्टर एकाउन्टेन्ट मान्छे हो, पढ्नमा दिल्ली जान्थेँ। दिल्ली जाने सबभन्दा सजिलो बाटो के हुन्थ्यो भने रुपैयाँबाट जान्थ्यो है। जब म सेकेन्डबाट नाइट बस चढेर आउँथेँ, अनि त्यसपछि यहाँ चिया खाने रोक्थ्यो, बिहान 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 पख हुन्थ्यो अब चौराहा। कोहलपुर चौरामा के थियो भनेदेखि माटाका घर खरले थापेका, अनि त्यसपछि उसमा माटाको उसमा
आगो दाउराले।
चिया खाने त्यो ठाउँ मैले देखेको ठाउँ है, आजभन्दा 26-27 वर्ष अगाडि यही चौक
यही चौरामा, यो चौरामा।
भने जुन दिन सहर विकासले होइन त्यो कन्सेप्ट ल्याएर के अरे मेडिकल कलेजलाई यहाँ ल्याउन सक्यो, त्यसको पहल धेरैको छ। नगर विकासले जग्गा उपलब्ध गराइयो, तपाईँहरू आन्दोलन गर्नुभयो होइन, उता कमैया पनि पोजिटिभ हुनुभयो, किन जग्गा त उसको त छ नि, 200 बिघा के अरे 20 बिघा 22 बिघा जग्गा छ होइन। भने त्यो परिवेशबाट यो यस्तो सहर बनाएको श्रेय चाहिँ मेडिकल कलेजलाई जान्छ। तपाईँहरू म प्रत्यक्षदर्शी हो त्यसको लागि, किन भन्दा 5 वर्ष लगातार दिल्ली जाँदा आउँदा गर्दाखेरिमा आउने बाटो यही हो, खाने चिया यही हो है, चिया खाने ठाउँ यही हो भने अब त्यसको बारेमा उसको भने त्यो बाटो होइन, अब अगाडि आएको सम्बन्धलाई होइन हामीले कसरी त्यसलाई म्यानेज गरेर जाने दुवै पक्षले होइन। तपाईँहरू अलिकति पछि आउनुभयो, यहाँ जोडिन आउनुभयो यो ठाउँमा होइन, त्यही कलेजकै कारणले पनि बढी हो भने हामीले आफ्नो सम्बन्धलाई अन्यश्रित रूपमा दुवै पक्षले हेर्नुपर्ने हुन्छ। त्यो अब सम्बन्धको बारेमा यहाँ तपाईँले व्याख्या गर्नु आवश्यकै छैन है। अब जहाँसम्म अब त्यही मेडिकल कलेजले गर्दाखेरि यत्र व्यवसाय यति व्यवसाय भएको छ भने अब यो मेडिकल कलेज राम्रो भयो भने थप व्यवसाय हुने, भएन भने व्यवसाय खस्किने हो, मान्छे विस्थापित हुन्छ नि, एउटा व्यवसाय विस्थापित हुन्छ। अलिअलि कहीँ यो सुनेको छु, अलिकति अहिले केही मान्छेहरू घर बिक्री गरेर खालिसकेको पनि सुनेको छु है, खाली भइसकेको सुनेको छु भने अब त्यसमा पनि अब तपाईँहरूको पनि दोष छ कि हस्पिटलको पनि दोष छ।
सटर खाली भइसक्यो।
हस्पिटलको आन्तरिक अलिकति सेवा सुविधामा अलिकति टाइट नभएको भएर केही घटनाहरू घटे बिचमा होइन, अनि त्यसपछि बाहिरबाट गएर तोडफोड गरियो, डक्टर डराए, बिरामी रिफर गरिदिए, अनि बिरामी यहाँ गएर आउँछ। कोहलपुरवासीले त यहाँ घटना घट्यो भने त अवाज भएर बस्नुपर्छ होइन। कुनै पनि डक्टरले म बिरामीलाई मार्छु भनेर कहिले पनि हात के अरे जिम्मा लिँदैन, उसको प्रयास गर्छ, प्रयास गर्दा गर्दा हुनुहुन्छ। त्यो मान्छे भगवानै त होइन, हामी भगवान् त भन्छौँ डक्टरलाई, तर भगवान् त होइन उसले होइन, उसले प्रयास गर्थ्यो, उसको स्किल होइन कति छ त्यसको आधारमा गर्ने हो। त्यो भएर हामी दुवै पक्ष कोहलपुरवासी पनि त्यति सचेत हुनुपर्छ, कलेज पनि त्यति सचेत हुनुपर्छ। कलेज राम्रो भयो भने कोहलपुरवासीको व्यवसाय सबै दैनिकी सबैमा अगाडि बढ्ने हो। यो सुक्दै गयो भने तपाईँहरू पनि सुक्नुहुन्छ है। अब तपाईँको ठुलो गुनासो थियो, कोहलपुरवासीको गुनासो के भन्दा परमेश्वर डाक्टर साहबले अलिकति बढी फोकस नेपालगञ्जलाई गरिदिनु भयो, कोहलपुरलाई अलिक होइन के अरे अलि माया कम गरिदिनु भयो भन्ने थियो।
त्यो भएकै।
म अस्ति आएर म डिसिसन गरिसकेको छु, मेडिकल कलेजको आबद्धता अब नेपालगञ्जसित रहँदैन। जे जति प्रयास हुन्छ मेडिकल कलेज गर्ने प्रयास चाहिँ अब कोहलपुरमै हुन्छ होइन। मैले गरिदिने यति होइन होइन, यो सञ्चालन समितिको अध्यक्षको नाताले तपाईँको ठुलो गुनासो के थियो भने मेडिकल कलेजको प्रशासनको चासो चाहिँ के अरे नेपालको हस्पिटलमा छ, यहाँ चाहिँ छाडा छोडिदियो भनेर छाडा छोडिसकेर अब सबै एक्टिभिटी एकाडेमिक एक्टिभिटी यहीँ हुन्छ, होइन, सबै सेवा सुविधा पनि यहीँ हुन्छ है। अब ऊ आफ्नो नर्सिङ हो, उसले चलाउँछ, एउटा प्राइभेट नर्सिङ होमको रूपमा चल्छ, चलिरहेको छ, तर मेडिकल कलेजको रूपमा ऊ यहीँ रहन्छ र होइन सकेसम्म यता। अब अरू कुरो के छ भनेदेखि यहाँ कोहलपुरवासी र कलेजको सम्बन्ध अलि अलि अमिलो भएको कारणले गर्दाखेरि डक्टरहरूले यहाँको बिरामी हेर्न चाहरहन्छ। एउटा कुरो हजुरले बुझिदिनुपर्छ, किन भन्दा केही तलमाथि भइहाल्यो भनेदेखि सबैले सबैलाई चिनेका छन् होइन, सिधै प्रवेश हुन्छ, सिधै प्रवेश गर्नुहुन्छ उहाँहरू, हामी त निरीह बन्छौँ सर भन्ने कुराहरू पनि गरेको छ। किनभने अब कोहलपुरवासीले तिमीहरूले सेवा दिँदैनौ भने अनि त्यसपछि कसरी कोहलपुरवासीले अनि के अरे कलेजलाई के अरे प्रमोट गर्छ त, गर्दैन। र त सरहरू बाहिर माहौल यस्तो बनाइदिनु पऱ्यो कि उहाँहरूको सुरक्षा कवच भइदिनु पऱ्यो। हामी कोहलपुरवासीलाई के अरे उपचार किन नगर्ने, गर्छौँ नि, तर समस्या कहाँ छ भने उहाँले सबै भित्री कुरा सबै बुझ्नु भएको छ। अनि एकैचोटि हामीले भन्दा पहिले उनीहरूले एक्सन, उहाँले एक्सन गरिदिनुहुन्छ। मैले मेरो प्रशासनका कर्मचारीले भन्नुभन्दा पहिले उहाँ पुगिसकेका हुनुहुन्छ, अनि हामीले के गर्ने सर, हामी त निरीह हुन्छौँ भने त्यो कुरा अलिकति हजुरले हेरिदिनुपर्छ बाहिर होइन, हजुरले यो कुराहरू छलफलमा ल्याइदिनुपर्छ भन्ने कुरा मैले राख्नु भएको छ। भन्नुभयो नि त है सरहरूले भन्नुभयो, हामी सरले पूर्व अध्यक्ष कसले गर्नुभएको होइन, म त त्यहाँ जाँदै जानु भन्नु भने त्यहाँ जाँदै होइन।
चक्रधरले।
अब त्यो होइन, त्यस्तो होइन, त्यहाँ सेवा सुविधा नभएको। अनि अर्को कुरो त्यही फियर फ्याक्टरले गर्दाखेरिमा डक्टर, राम्रो डक्टरहरू यहाँ नबसेर नेपालमा बस्नु भएको छ, सेवा सुविधा यहाँ बढी छ होइन, कोहलपुरभन्दा नेपालमा सुरक्षित छ हामीलाई डक्टरलाई भन्ने एउटा डक्टरहरूमा एउटा फियर फ्याक्टर छ है। त्यो कुराहरू तपाईँहरूले बुझिदिनुपर्छ है। अरू कुरो अब यहाँ तोडफोड र क्षतिपूर्तिको कुराहरू आउँछन् हेर्नु, मैले चारवटा मेडिकल कलेज चलाइरहेको छु। तोडफोड गर्ने एउटा प्रवृत्ति हो, प्रवृत्ति छ, रहन्छ। मेडिकल कलेजको अगाडि पछाडि एउटा यस्तो झुन्डहरू हुन्छ, भित्र इमर्जेन्सी तलमाथि हुने बित्तिकै भित्रबाट खबर बाहिर, बाहिर त्यसरी झ्याप्प बाहिर आएर बसेर
गोपनीयता बाहिर जान्छ, गोपनीयता पहिल्यै बाहिर बाहिर जान्छ।
बाहिर जान्छ होइन। त्यो भयो भने अनि तिनीहरू तयार भएर बस्छन् होइन।
हो।
अनि त्यसपछि तोडफोड, अनि ठेक्का ल त त्यहाँ 50 लाख बोल, आधा आधा बाँड्ने होइन। त्यो प्रवृत्तिको झुन्ड पनि छ मेडिकल कलेजमा। म आफूले भोगिरहेको छु। पोखरामा पनि त्यो घटना घट्यो, भैरवमा त्यो घटना घट्यो, तर मैले क्षतिपूर्ति चाहिँ दिएँ। मैले भने सिम्पल कुरो, तपाईँलाई लाग्छ मेरो हस्पिटलभित्र मेरो डक्टरले यदि राम्रो केयर गरेको होइन, यदि उसले होइन बिरामीलाई मिस्ट्रिटै गरेको हो भन्ने लाग्छ भनेदेखि त्यसका कानुनी उपचारका बाटाहरू छ। सिडिओ कार्यालयमा क्षतिपूर्ति समिति छ। एक त आफ्नो आफन्त मरेर 2 लाख 3 लाख रुपियाँ दिने अब त्यो प्रवृत्ति कस्तो हो मलाई थाहा छैन होइन। अर्को तोडफोड गरेर पैसा पाइन्छ भन्ने मानसिकतामा त नबसे हुन्छ। म हुने बेलासम्म तोडफोड गरेर पैसा कलेजबाट असुल गर्न सकिन्छ भन्ने कुराहरू त नलागे हुन्छ। म यसमा स्पष्ट छु, कसैलाई लाग्छ डाक्टरको लापरवाही छ भनेदेखि त्यसको लागि तपाईँहरूले सिडिओ अफिसमा के अरे क्षतिपूर्ति समिति छ त्यहाँ हालिदिनुहोस् र क्षतिपूर्ति समितिले क्षतिपूर्ति दिनुपर्ने गरी उसले के अरे उ गर्छ, के अरे डिटरमाइन गर्छ कति दिनुपर्छ भनेर। र यदि डक्टरले लापरवाही छ भने पनि उसले मेडिकल काउन्सिललाई यसको दर्जा खारेज गर भनेर लेख्छ। कारवाही त्यो हो, हस्पिटललाई गर्ने कारवाही भनेको त्यो। यदि हस्पिटलले लापरवाही गरेको छ भने सिडिओ कार्यालय, सिडिओ अफिसको क्षतिपूर्ति समितिले गरिदिन्छ। होइन डक्टरले लापरवाही गरेको छ भनेदेखि त्यही क्षतिपूर्ति समितिले मेडिकल काउन्सिललाई डक्टरमाथि कारवाही गर, आवश्यक परे उसको लाइसेन्स चाहिँ खारेज गर भन्नु भन्छ। यो हजुरले बुझिदिनुपर्छ। तर यहाँ के प्रवृत्ति भन्दा दुईवटा ढुङ्गा के अरे ठोकिदिएपछि अनि नेगोसिएसन आउँछन् भन्ने अब अलिकति प्रवृत्ति चाहिँ नराम्रो छ, त्यसलाई हामीले सुधार गर्नुपर्छ। त्यो फेयर फ्याक्टरलाई हराउँ पहिला। डक्टरहरूलाई यहाँ उपचार गर्दाखेरिमा म सुरक्षित छैन भन्ने यो कुरालाई म हजुरलाई अनेस्टली भन्छु। र मैले अब भनौँ न यहाँ न्युरोको डक्टर पनि यहाँ बस्नु मान्नु भएन, कोहलपुर जानु के अरे नेपाल जानुभयो, कार्डियोको डक्टर पनि यहाँ बस्नु मान्नु भएन, उहाँ जानुभयो र बाध्य भएर क्याथल्याब उहाँ राखेका छन् अहिले ल्याएर। भने यो सबै भएको के हो भन्दा हामी कोहलपुरवासीले यो कुरो नबुझेको किन यहाँ उपचार हुन सुरु हुनु समस्या भइरहेको छ त, किन खुरखुर रिफर भएको छ?
बिरामीको एड्रेसमा कोहलपुर नगरपालिका लेख्ने बित्तिकै रिफर हो, पठाइदिइहाल्ने।
पठाइदिइहाल्नु।
त्यो परिवेश आउनु भएन। हाम्रो के एउटा कोहलपुरवासीले त बरु के भन्दा अन्तका बिरामीहरू पनि यहाँ बोलाउने वातावरण बनाउनु पर्यो। सो that एउटा बिरामी थपियो भने के हुन्छ, एउटा बिरामीको मान्छे आउँछ, दुईजना भएको हो, रिक्सा चल्छ होइन, बिहान खादाखुदा खान्छ, सुत्छन्, होटल चल्छ, औषधि चल्छ, के चल्दैन? त्योसित सबै व्यवसायसित जोडिएको एउटा बिरामी कतिवटा व्यवसायसित जोडिन्छ एकैचोटि होइन। त्यो भएको भएर हामीले जति सक्दो यहाँ बिरामी थप्न सक्यौँ भनेदेखि हजुरहरूको व्यवसाय अटोमेटिक माथि आउँछ। जहाँसम्म आन्तरिक मेरो आन्तरिक समस्या त्यो मलाई छोडिदिनुहोस्। आन्तरिक समस्या भन्न अन्य विकृतिहरूलाई हामीले होइन मौलाउन दिनु हुँदैन। आन्तरिक कुराहरू म म्यानेज गर्छु, त्यो म त्यति गर्छु मैले जसो भित्र कुराहरू ल्याएर हजुरहरूको सामु ल्याएर यो सहयोग चाहियो, भित्रको व्यवस्थापन गरेर तपाईँहरूको सहयोग चाहिँ माग्ने मैले हजुर र हाम्रो सम्बन्ध सुधारेर हजुरको व्यवसाय पनि हाम्रो व्यवसाय पनि कसरी माथि जान्छ त्यसको लागि सहयोग गर्ने है। त्यो कुरा म स्पष्ट छु है। अब अन्य कुराहरूमा जहाँसम्म अब सेवाको बारेमा भन्दाखेरिमा सेवामा त भन्छु इक्विपमेन्टहरू सब अप टु डेट छ। 128 स्लाइसको सिटी स्क्यान छ जुन त्यो तत्कालीन अवस्थामा यहाँ स्थापित गर्दा त्रिशुली पारी कसैको थिएन, यसैको एमआरआई छ। यहाँ नभएको इक्विपमेन्ट के छ र? डायग्नोसिस हुन नसक्ने केही पनि छैन, सबै छ।
अहिले सबै चालु छ।
ल्याब सबभन्दा त्रिशुली वारी सबभन्दा ठुलो ल्याब र सबभन्दा राम्रो ल्याब यही हो। ठुलो ल्याब पनि छ, मैले त्यसलाई अब आधा गरेर भनेको छु, त्यत्रो मान्छे हराउँछन् त्यहाँ है। ल्याब पनि राम्रो छ, जब ल्याब राम्रो छ, डायग्नोसिस राम्रो छ, डक्टर पनि राम्रा छन् भने यहाँको के सेवामा अप्ठ्यारो पर्ने कहानी के छ? केही पनि छैन। हो, समस्या छ। समस्या कहाँ छ भने इमर्जेन्सीको सेवामा कमजोरी छ होइन। इमर्जेन्सीमा डक्टरहरू सिनियर डक्टर बसिदिएको छैन, त्यो समस्या त्यहाँ हो। समस्या सेवामा समस्या छैन, डक्टरसित भेट भएपछि तपाईँलाई समस्या होइन, डक्टरै भेट नभइदिएपछि त तपाईँलाई समस्या हुन्छ नि है। हजुरले गुनासो गर्नुपर्ने ठाउँ त्यहाँ हो कि त्यो इमर्जेन्सी सुधार्ने भन्नु त मलाई अरूको त आफै सुध्रिन्छ। जब बिरामी इमर्जेन्सीमा प्रवेश गर्ने हो होइन, अरू अर्को ओपिडीमा जान्छ, कोही बिहान आउँछन्, कोही दिउँसो आउँछ, कोही बेलुका आउँछ। इमर्जेन्सीमा आएको बिरामीलाई हामीले राम्रो सुविधा दिन सक्यौँ भनेदेखि त्यो हस्पिटलको आफै एउटा इमेज बढ्दै जान्छ। म त्यसको लागि विगत एक हप्तादेखि यहीँ छु। अब अलिअलि त तपाईँहरूले पनि बाहिर भाइहरू बसेको है साथीहरू त थाहा पनि पाउनु होला होइन। अब मेरो फोकस चाहिँ त्यहाँ सब त्यो होइन सेवा बढाउने कुराहरूमा अब हजुरले निश्चिन्त भयो हुन्छ। मैले भनिसकेँ, म नेपालगञ्जबाट छुट्टिएर आएँ। अब भनौँ न एउटा अब त्यो नर्सिङ होम भएर बस्छ, मेडिकल कलेज नाम पाउनु भनिसकेको छु है। त्यो अब मैले गर्ने पनि यही हजुर, अब हजुरहरूले गर्ने कुराहरूमा होइन र व्यवसाय साथीहरूलाई र केही कुराहरू हेर्नुहोस्, तपाईँले गर्ने काम र मैले गर्ने काममा कुनै कुनै ठाउँमा विरोधाभासपूर्ण स्थिति आउन सक्छ। किन तपाईँ मसित पनि जोडिनु भएको छ होइन, ती व्यवसायहरू मसित पनि जोडिएको छ भने कहिलेकाहीँ विरोधाभासपूर्ण स्थिति आयो भने पनि त्यसलाई छलफल गरेर निष्कर्षमा पुऱ्याउला। त्यो आत्तिहाल्नु पर्ने केही पनि छैन होइन। किन भन्दा मलाई पनि गुनासाहरू छन् होइन, जस्तो अब फार्मेसीको कुराहरू न, फार्मेसीमा होइन मलाई गुनासो के छ भनेदेखि हामी बाहिर जान्छौँ, औषधिको क्वान्टिटी बढी आउँछ, जति मात्रामा डक्टरले प्रेसक्राइब गरिरहेको छ त्योभन्दा थपेर दबाई पठाइदिएको छ
ए।
होइन।
हो।
त्यो गुनासो भोलि के अरे फर्केर आउँछ, फेरि बिरामी फेरि फर्केर आउँछ, फलोअपमा आउँछ, अनि उसले देखाउँछ होइन। त्यही केही कुराहरू माल प्र्याक्टिस है, ठिक छ, उनीहरू बाहिर गएर खरिद गर्नु मलाई मतलब छैन, तर जबरजस्ती भित्र तान्न पाइएन
हो।
होइन। भित्रै बसेर तपाईँहरू मान्छे भित्रै बसेर बिरामी त घर जा भनेर पाइँदैन। गेटबाट बाहिर निस्किसकेपछि जसको घर गए पनि
खुल्ला भयो।
होइन खुला छ, उसको चोइस हो होइन।
हजुर।
उसले म होइन भित्र म औषधि किन्दिनँ भने मैले समातेर बसिआएको नि, जहाँ कि गर्न सक्छु त्यो कुरा। मैले अनलाइन के अरे सफ्टवेयर हालिदिएँ भनेदेखि कोही पनि जानु पाउँदैन। तपाईँहरू बाहिर पनि हुनुहुन्छ, हजुरको व्यवसाय राम्रो होस् होइन, तर माल प्र्याक्टिस चाहिँ नहोस्। मान्छे भित्र ओपिडीमा राख्ने अनि त्यसपछि गएर बिरामीलाई होइन लिएर आउने त्यो काम चाहिँ नगर्नु होला, त्यो त रोकिन्छ नि, म रोक्छु नि हजुरहरूले विरोध गरे पनि म रोक्छु, तर मैले यति भनेको छु, मैले अनलाइन गरिदिन्छु होइन। अब बिरामीले चोइस दिन्छु मैले, उसले बाहिर गएर खरिद गर्छ भने चोइस दिन्छु, तर बिरामीले मलाई बाहिर उधारो दिन्छ, मलाई दिन्छ, त्यो म स्वीकार्दिनँ। उसले आफै बाहिर जान्छ भनेदेखि जाओस्, मैले के गर्न सक्छु। तर मैले भैरव त्यो पनि एलाउ गरेको छु। यहाँ तपाईँहरू यत्रो आबद्ध भइसक्नु भएको छ, यत्रो खोलिसक्नु भएको छ, अब दोकान दुबाई त भएन होइन। त्यो कुरामा म पनि संवेदनशील छु र हामी बसेर पनि सल्लाह गरौँ, छुट्टै बसौँ होला, फेरि हजुरको होइन बिगा मर्का पनि हेरौँ के गर्न सकिन्छ। र अनि अन्य कुराहरूमा त अब हजुरले मलाई राखेको गुनासो सुविधा के अरे हस्पिटल राम्रो बनाउनु भन्नुभएको छ भने मेरो मिसन पनि त्यही हो। मेरो मिसन पनि अरू छैन, हस्पिटल राम्रो बनाऊ, हिजोको भन्दा राम्रो, भोलिको दिन राम्रो होस् होइन।
अलिक
र यहाँ अनि अर्को अब बिमा आउने गरी बढाउँछु, बिमा आउने बित्तिकै तपाईँको 500वटा बिरामी बढ्छ एकै दिन ओपिडी होइन। त्यसले त तपाईँको होटल यताउति सबै अब अलिकति एक्टिभिटी त बढ्छ नि, धेरै बढ्छ नि।
धेरै भयो।
धेरै वर्ष।
अब त्यो कुराहरू हुँदै जान्छ बिस्तारै, तपाईँहरूको व्यवसाय पनि बढ्छ, हस्पिटल पनि राम्रो हुँदै जान्छ। मैले गर्नुपर्ने त्यहाँ 10 बिघामा बसेर गर्नुपर्ने काम तपाईँले गुनासो राख्नुपर्ने गरेर म गर्ने है।